एकजना 16 वर्षीय नेपाली युवकले अष्ट्रेलियामा मासिक 12,000 डलर कमाउँदै आएका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ साम कँडेल स्कुले जीवनदेखि नै आफ्नो उमेरमा अन्य विद्यार्थीभन्दा अब्बल थिए। उनै साम अहिले 16 वर्षमै दुई व्यवसाय सफलतापूर्वक सञ्चालन गरिरहेका छन्। संसारलाई चकित पार्ने गरी यिनले मासिक 12,000 अस्ट्रेलियन डलर कमाइरहेका हुन्। कम उमेरमै सामले हाई स्कुलको अध्ययनसँगै डिप्लोमा पनि सकिसकेका छन्। अहिले उनी अर्को विश्वविद्यालयमा आफ्नो व्यवसायसँग सम्बन्धित विषय पढिरहेका छन्। सामले अहिलेसम्म प्रारम्भिक ड्राइभिङ लाइसेन्स समेत प्राप्त गरेका छैनन्। कलिलो उमेरकै कारण उनलाई आफ्नो व्यवसायमा लगानी भित्र्याउन, लगानीकर्ता बनाउन मुस्किल भइरहेको छ। सामलाई स्कुलमा केही कक्षाहरू अनौपचारिक रूपमा पढाइयो, किनकि उनी माथिल्लो कक्षाका विद्यार्थीहरू जस्तै प्रश्नहरूको जवाफ दिन सक्ने क्षमता राख्दथे। उनले जम्मा 14 वर्षको उमेरमा खुल्ला विश्वविद्यालयबारे थाहा पाएर युनिभर्सिटी अफ न्यू इङ्ल्यान्डमा सूचना सेवामा डिप्लोमाको लागि आवेदन दिए। भर्नाका लागि सामले 3 विषयको परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्थ्यो। उनले राम्रो नतिजा मात्र ल्याएनन्, प्रत्येक विषयमा उच्च ग्रेड प्राप्त गर्न सफल भएर उनलाई बाँकी डिप्लोमा पूरा गर्न अनुमति दियो। अक्टोबर 2023मा स्नातक तहको अध्ययन सकेपछि उनलाई युनिभर्सिटी अफ न्यू साउथ वेल्समा वाणिज्यतर्फ स्नातक तहमा भर्ना लियो। कँडेलले 14 वर्षको उमेरमा गिटार सिकाइरहँदा सर्च इन्जिन अप्टिमाइजेसनमा रुचि राख्न थाले। एसईओमा काम गर्न मानिसहरूले वेबसाइटहरूलाई खोज इन्जिनको नतिजाको सबैभन्दा माथि पुर्याउने र ट्राफिक बढाउन यथासम्भव धेरै फिचर गर्ने प्रयास गर्छन्। साम आफ्नो गिटार सिकाउने कामलाई स्थानीय क्षेत्रमा लोकप्रिय बनाउन चाहन्थे। यही क्रममा उनको रुचि एसईओतिर बढ्यो। उनले अहिले आफ्नो एसईओ व्यवसायको लागि केबीए वेब खडा गरेका छन्। साथै अहिलेसम्म धेरै ग्राहकहरूलाई आकर्षित गर्न सफल भएका छन्। उनले गिटार सिकाएर हप्तामा करिब 1000 अस्ट्रेलियन डलर कमाउँदथे। यसका लागि उनले 12 घण्टासम्म काम गर्नु पर्दथ्यो। तर घर सर्दा उनले त्यो काम बन्द गरे। तर अब केबीए वेबबाट एसईओको काम गर्दा उनले मासिक लगभग 10 देखि 12 हजार डलरसम्म कमाइरहेका हुन्।